Hello guys, welcome back again 4Tech। र आज हामीले तपाईहरुको लागि एउटा कम्पेयर भिडियो लिएर आएका छौँ। त्यसमा चाहिँ हामीसँग आज दुईटा ल्यापटप आइपुगेको छ, कुन चाहिँ लेनोभोको LOQ र आसुसको टफ। सो के के स्पेक छ, कस्तो लुक छ, कुन किन्दा वर्थ हुन्छ, सब्स्क्राइब गरिदिनु होला 4Techलाई। र एकदमै यो भिडियो पनि एकदम गाइस वर्थ रहनेवाला छ तपाईलाई। इफ तपाईको बजेट 1.20 भन्दा माथि छ भने कुन चाहिँ राम्रो हुन्छ होला। खोलिदिउँ, ओपन आयो त गाइज हाम्रो टेबलमा दुईटै ल्यापटप, कुन चाहिँ त लेनोभोको LOQ Ryzen 7 मा र अर्को आसुसको टफ A15 मा। सो अब हामी सुरु गरिदिउँ कम्पेरिजन। पहिला बिल्डबाट हेरिदिउँ कसको बिल्ड राम्रो छ त। सुरुमा LOQ हेरिदिउँ। LOQ माथि छाम्दाखेरि टच गर्दाखेरि कस्तो राम्रो डिसेन्ट लाग्छ। यो दाइ साला भल्गर छ कि क्या हो भनेर सोचिरह होला, हरेक भिडियोमा गर्छु यार। फुटाइ अड्क्यो रे, फुटाइ अड्क्यो भने दाइ। ओके, LOQ मा बिल्ड मैले हात लाउँदाखेरि चिसो छैन, यसमा हात लाउँदाखेरि यो चिसो छ। Then आवाज यो यसको डिफरेन्स आयो। यसको चेसिस जुन छ नि यो मेटालिकमा छ है गाइस, हो यसको चेसिस मेटलमा छ, यसको प्लास्टिक बिल्ड चाहिँ छ। LOQ चाहिँ प्लास्टिक बिल्ड, यो आसुस टफ मेटल बिल्डमा आयो। दुइटै कम्पेयर गर्दाखेरि लुकमा पनि मलाई आसुस अलि, मलाई चाहिँ पर्सनल्ली अलि योभन्दा अट्र्याक्टिभ लाग्यो। यो पनि दामी छ, साइडमा एजेस काटेको छ, कसैलाई यो लुक पनि मन पर्न सक्छ। यो एजेस पनि काटेको छ, यो अलि रिजियन खालको लुक छ। बट मलाई आसुसको लुक किन अलिकति राम्रो लाग्यो भने चाहिँ, किन राम्रो लाग्यो भने यो अलिकति यो डिजाइनले गर्दाखेरि, प्लस यो माथि 3D texture उठेको छ, यहाँ पनि लाइनिङहरू अलिकति थोरै डिफरेन्ट भाइब छ, कसैलाई टफै मनपर्छ। सो यो लुक्सको लागि इफ तपाईँलाई यो मनपर्छ भने यो किन्न सक्नुहुन्छ। लुक्सको कम्पेयरमा चाहिँ मेरो विचार मलाई चाहिँ यो आसुस टफ ठिक लाग्यो। LOQ पनि राम्रै छ, not bad, side edges cut हो, जेम कट हो के भन्छ। ओके, अब भेन्टिलेसनको कुरा गरिदिउँ। भेन्टिलेसनको कुरा गर्ने हो भने यसमा यता पनि पङ्खाको मुनि दिएको छ, यहाँ त नदिए पनि केही खासै फरक पर्दैन, दिएको भए चाहिँ हुन्थ्यो। यता पनि भेन्ट दिएको छ। सो पछाडि साइड साइडमा दुईटा भेन्ट छ, त्यसको भेन्टिलेसन पनि राम्रै छ है। भेन्टिलेसनमा LOQ पनि राम्रो छ। र धेरैले भन्छ त LOQ problem आउँछ कि आउँदैन भनेर। सो इन्टेलमा एक दुईटा प्रब्लम आएको छ गाइस, म ढाँट्ने काम गर्दैन। सो LOQमा प्रब्लम चाहिँ आएको छ इन्टेलमा चाहिँ, राइजनमा स्टिल आएको छैन, पछिको कुरा हामी भन्न सक्दैन। टफमा अहिलेसम्म केही प्रब्लम चाहिँ आएको छैन। सो तपाईँ टफमा चाहिँ आँखा बन्द गरेर आसुसमा बिलिभ चाहिँ गर्न सक्नुहुन्छ है मेरो विचारमा चाहिँ। सो यो भेन्टिलेसन पनि राम्रै दिएको छ, यता पनि दिएको, यता पनि बिचमा पनि भेन्टिलेसन चाहिँ दिएको छ यसमा चाहिँ, त्यसमा चाहिँ दिएको थिएन। सो यसमा पनि यतापट्टि भेन्टिलेसन दिएको छ। सो भेन्टिलेसन पनि यो अलिकति बेटर लाग्यो मलाई। ए यता पनि छ त यार भेन्ट्स त, ओ यसको भेन्टिलेसन स्टिल बेटर है गाइस। यसमा साइडमा पनि छैन, बिचमा पनि छैन, यसमा बिचमा पनि छ र साइडमा पनि छ, पछाडि पनि छ। सो भेन्ट्समा पनि मेरो विचारमा चाहिँ मलाई यही ठिक लाग्यो है, टफ बेटर लाग्यो। मेबी प्राइस पनि बढी हुनसक्छ है योभन्दा। सो भ्याल्यु फर मनी कुन हुनसक्छ त? भ्याल्यु फर मनी हेर्ने कि डिफरेन्स कतिको छ त्यो पनि हेर्ने, अहिले हामी कुरा गर्ने हो। सो दुईटामा मेरो विचारमा बढी र उसमा कुरा गर्ने हो भने ठिक लाग्यो मलाई चाहिँ टफ, आसुसको टफ A15 and LOQ पनि राम्रो छ लुक वाइज। भित्रबाट यो पनि मलाई राम्रै देखियो लुक चाहिँ है। तपाईँ पनि हेर्न सक्नुहुन्छ दुईटाको लुक तपाईँलाई चाहिँ कस्तो लागिरहेछ। यो अलिक ब्ल्याकमै छ, यो अलिकति सिल्भरमा ब्ल्याक छ। सो लुकमा किबोर्डको डिजाइन अलिकति मलाई यसको ठिक लाग्यो LOQ को डिजाइन, तर यसमा किबोर्ड RGB छ, जब यो अन हुन्छ तब यो चाहिँ दामी देख्छ। 4 कलरवाला RGB हो, यो सिङ्गल कलरवाला चाहिँ हो, सिङ्गल कलरवाला, यो चाहिँ 4 कलरवाला बल्ने हो। सो किबोर्डमा राति अन गरेपछि मेरो विचारमा चाहिँ यो दामी देखियो, ठिक छ, किबोर्डमा कम्पेयर ठिक भयो। ल अब कुरा गरिदिउँ के लेखेको छ यहाँ, FHD 144 hertz and sRGB 100%। औ टफले sRGB 100% यार, अस्तिसम्म हाम्रो 3050 मा 100% sRGB थिएन, बट 4050 मा 100% sRGB पनि आएको छ। यो चाहिँ एकदमै गुड लाग्यो। र नयाँ सालको अफरमा केही न केही त बवाल डिस्काउन्ट हुनैपर्छ गाइस। फाइदा चाहिँदैन फोरटेकलाई, फोरटेकलाई चाहियो तपाईँ। यस, तपाईँको सब्सक्राइबले म्याटर गर्छ गाइस। हामीलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, प्राइसको चिन्ता छोडिदिनुहोस्। बेस्ट प्राइस तपाईँलाई फोरटेकले 100% ग्यारेन्टिज दिन्छ। ल सो कल आइहाल्यो, मुद्दाबाट भट्किहाल्यो, तर म कल चाहिँ उठाउँछु कि गाइस, त्यति ढुक्क हुनु। म सिधा कुरा गर्छु, मेरो क्लाइन्ट, मेरो कस्टमर, मेरो सब्सक्राइबरसँग म अलवेज कुरा गर्छु। सो तपाईँले पनि मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ, कुनै क्वेरीहरू छ भने मेरो भाइहरूले पनि उठाउन सक्छ, म पनि उठाउन सक्छु। हामीले जसले पनि उठाएर तपाईँलाई जवाब दिन्छौँ। सो फेरि आउँ हामीलाई यही मुद्दामा कहाँ थियो र हामी डिस्प्लेमा। सो डिस्प्लेमा यार यो टफले त भाइ फाडिदियो। 100% sRGB पहिला चाहिँ थिएन, यसमा चाहिँ 100% sRGB छैन। LOQ को इन्टेल सिरिजमा मात्र आउँछ 100% sRGB, but Intel भन्दा यार टफ मलाई यो राम्रो
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
राम्रो लाग्न थाल्यो है टफ चाहिँ गाइस, एकदमै एक्युरेट भन्दाखेरि, किनभने 100 वाटको फास्ट चार्जिङ पनि छ। यसको चार्जर पनि कति वाटको छ भने 240 वाटको चार्जर छ, यसको 170 वाटको चार्जर छ। त्यो पनि एउटा ह्युज डिफरेन्स छ। किन अहिले कुरा गर्ने, ब्याट्रीको हेर्ने हो भने यो 90 वाट आवरको ब्याट्री क्या यो टफमा। अहिलेसम्म तपाईँले 57 वाट आवर, यसमा पनि 57 वाट आवर हुनुपर्छ, 4 सेलवाला हो, 57 वाट आवरको ब्याट्री हो भने यसमा 90 वाट आवरको मिलिट्री ग्रेड प्रोटेक्सनवाला ल्यापटप आसुसको टफ चाहिँ एकदमै अट्र्याक्टिभ छ। प्राइसमा थोरै महँगो चाहिँ छ यो एलओक्यू भन्दा, तर धेरै महँगो छैन, किन यति बजेट हाल्नेले यति बजेट म्यानेज गर्न सक्छ जस्तो मलाई लाग्छ। सो तपाईँको के विचार छ अहिले भन्नु होला कमेन्टमा। सो नेक्स्ट हाम्रो कुरा गर्ने हो हामीले ग्राफिक कार्डमा। ग्राफिक कार्डमा कुरा गर्ने हो भने चाहिँ ग्राफिक कार्ड यसमा पनि 40-50 छ, यसमा पनि 40-50 छ, टफमा पनि 40-50 छ, एलओक्यूमा पनि 40-50 छ। सो एलओक्यूमा ग्राफिक कार्ड 105 वाटको छ भने यसमा 115 वाटको छ। यसमा पनि टफले जित्यो, नो डाउट जित्यो। प्रोसेसर सेम छ, राइजन 7 को 7435 7435 सेम प्रोसेसरमा, but graphic card TGP, RGB keyboard, battery र 100% एसआरजीबीमा चाहिँ टफले जितिरहेछ।
क्या इतना बुरा हूँ मैं माँ?
16 GB RAM, 512 SSD, यसमा 24 GB RAM, 512 SSD। RAM यसमा बढी आयो तर स्टिल आसुस बेटर, किनभने ऱ्यामले गर्दाखेरि कहिले पनि ल्यापटपमा प्राइस धेरै बढी र घटी हुँदैन, जाबुत 2-3 हजारको डिफरेन्स हुन्छ ऱ्यामले गर्दाखेरि। जब यसमा 16 छ भने यसमा 8 GB एउटा बढाइदियो भने पनि अराउन्ड 2500 3000को ऱ्याम, 8 GB 2500 3000को ऱ्याम पर्ला मेरो विचारमा, DDR5। So मेरो विचारमा चाहिँ ऱ्यामले धेरै डिफरेन्स पार्दैन, ग्राफिक कार्डको वाटले डिफरेन्स पार्छ। त्यही भएर यसमा कति छ चार्जर 240 वाट, यसमा छ 170 वाट। 105 वाटको चार्जर छ भने यसमा 240 वाटको छ भनेपछि सरी टिजिपी 105 वाटको टिजिपी यसमा छ भने टफमा छ 115 वाटको टिजिपी। राम्रो लाग्यो मलाई टफै। अब ब्याट्री पनि भइसक्यो, सबै कुरा भइसक्यो, बिल्ड पनि हेर्ने हो भने टफ त टफै छ। टफ राम्रो लाग्यो, एलओक्यू पनि राम्रै छ, not bad. कसैको 10,000 पनि बजेट हुँदैन, 1.5लाई तानेर 1.15सम्म लगाउँछ, कसैले 1.15लाई तानेर 1.25सम्म लगाउँछ, त्यसको लागि चाहिँ ठिक छ, टफ किन्न सकियो। बट होइन म 1.25 किन्छु र तलमाथि हुन्छ भन्नेवालालाई टफ राम्रो। अब टफको प्राइस मार्केटमा, आसुस टफको प्राइस मार्केटमा तपाईँले हेर्नुभयो होला, अस्तिसम्म 1,50,000 1,55,000 यसको थियो, 100% जेन्युनली भनिरहेको छु, 1.50 1.55 थियो, तर हामीले घटाइदिएको 138, स्टिल पनि हामीले 138मै बेचिरहेको छौँ विथ अल गिफ्ट। तर नयाँ सालमा के दाइ, नयाँ सालमा के अफर, त्यही न्यु इयरको अफरका चल्दै हामीले लिइरहेका छौँ फेरि एउटा बवाल अफर, यही 4-5 हजारको गिफ्ट, आरजिबी गेमिङ वाला टप्प बस्नेवाला हेडफोन, पुरै ओभर इयर वाला आरजिबी रेड गियरको हेडफोन, त्यहाँ प्राइस पनि लेखेको छ, एमआरपी आइसी कति लेखेको छ, 1700 समथिङ लेखेको छ, 1800, त्यो वाला हेडफोन, आरजिबी किबोर्ड वाला गेमिङ माउस नै आरजिबी बल्नेवाला नै हुन्छ, ब्याग पनि आउँछ, किगार्ड, माउस प्याड सबै आयो। 1,35,000, 1,35,000 नयाँ साल हो क्या, 1,000 अझ घटाइदिए ठाउँको ठाउँ 1,34,000मा। यो चाहिँ नयाँ साल हो, नयाँ सालसम्म अफर चल्छ गाइज, आउनु होला छिटोभन्दा छिटो। र एलओक्यू को प्राइस कति? एलओक्यू अस्तिसम्म हामीले यस 1.28मा बेच्या हो, नो डाउट, जबकि मार्केटमा 1.30 1.32 थियो, हामीले 1.28मा बेच्या थियो। अब कति त नयाँ सालमा प्राइस पनि यसको ड्रप भएकै छ। यसको किन प्राइस ड्रप भयो यो अहिलेसम्म मैले बुझ्न सकेको छैन। एलओक्यू को प्राइस धेरै ड्रप भएको छ, यसको पनि धेरै ड्रप भएको छ, इन्टरनेसनल मार्केटमा पनि ड्रप भएकै छ मार्केटको। सो हामीले घटाइदिएको छौँ, फोटोले घटाएपछि अरूले घटाइहाल्छ, ढुक्क हुनुहोस्। तर तपाईँलाई बाहिर नेपाल काठमाडौँभन्दा बाहिर कसैलाई ल्यापटप चाहियो भने कहाँ विश्वास गर्ने, कहाँ बिलिभ गर्ने कन्फ्युज हुन्छ भने नहुनुहोस् गाइस। तपाईँ आफ्नो मान्छेलाई हाम्रो पसलमा पठाएर भेरिफाई गर्नु होला र क्यास अन डेलिभरी छ गाइस, ढुक्क हुनुहोस्। तपाईँ हामीसँग सामान मगाउनु, सामान हातमा परेपछि पैसा लिनु। सो अब एलओक्यू को प्राइसको कुरा गरिदिउँ। एलओक्यू ओन्ली 1,25,000, यस 1,25,000 विथ अल गिफ्ट। नयाँ सालको अफरको हेडफोन गेमिङ वाला हेडफोन आएर हेर्नु होला, एकदम राम्रो हेडफोन छ, आएर हेर्नु होला, रेड गियरको हेडफोन। त दुईटामा मैले रिकमेन्ड गर्ने हो 1.25 र 1.35 भयो भने अब 1.34, 9,000को डिफरेन्स। If तपाईँसँग 9,000 डिफरेन्स छ भने 100% म आसुसको टफ नै रिकमेन्ड गर्छु तपाईँलाई। होइन भने कम बजेट छ भने एलओक्यू पनि लिन सक्नुहुन्छ। सो तपाईँको चोइस हो, एउटा कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गर्नेवालाले नयाँ सालमा त्यही हेडफोन गिफ्ट पाउँछ। र अब गाइज के छ त विचार के छ, कुन किन्ने, एउटा कमेन्टमा यो पनि लेख्नु होला, यो दुईटामा कुन चाहिँ राम्रो लाग्यो।